ड्याडी जस्तै नै देख्छु होइन, आँखा बाहेक सबै कुरा म ड्याडी जस्तो नै देख्छु। सो अनि छोरी मान्छे ड्याडी जस्तो हुनु भाग्यमानी पनि भन्छन्।
तपाईँलाई चाहिँ अब दर्शकहरूले चाहिँ अलि ड्याडीकै चाहिँ फोटोकपी भन्ने पनि गरिन्छ।
हो।
यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब खुसी लाग्छ।
तपाईँलाई हो जस्तो लाग्छ?
हो, अब म ड्याडी जस्तै नै देख्छु होइन, आँखा बाहेक सबै कुरा म ड्याडी जस्तो नै देख्छु। सो अनि छोरी मान्छे ड्याडी जस्तो हुनु भाग्यमानी पनि भन्छन्।
हो। त्यसमा तपाईँको चाहिँ ड्याडीको डान्स स्टेपहरू पनि कपी जस्तै देखिन्छ नि।
हो र?
हो नि, दर्शकहरूले त्यस्तो भन्ने गरेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
ए अब ए हो र? I am very happy. अब ड्याडी त होइन, उहाँको डान्स, उहाँको नृत्यले नै आफ्नो एउटा पहिचान बनाउनु भएको छ। सो टु नो that म उहाँ जस्तै अब एउटा छ झलक आउँछ भन्दाखेरि त म एकदमै खुसी हुन्छु।
अब यो कलाकारिता यात्रामा तपाईँ कन्टिन्यू नै लागिराख्नुहुन्छ कि के छ?
हजुर, म चाहिँ अब अमेरिकामा पढाइ सकाएर कम्प्लिटली यहीँ मुभ भएको हो। अब यही क्षेत्रलाई प्राथमिकता दिँदै यही क्षेत्रमै अगाडि बढ्ने प्लान छ।
अब यहाँ यो क्षेत्रमा प्रवेश गर्नुको प्रेरणा चाहिँ इन्सपायर कोबाट? ड्याडी नै हो?
ड्याडी नै हो अवश्य पनि, मैले भने नि अघि होइन, उहाँ कुनै पनि दिन दुखी देखिनँ क्या मैले काममा, अनि त्यो देखेर पनि सायद मलाई यो कलाकारिता क्षेत्रमा आउन मन लाग्यो।